Hello, welcome back to my YouTube channel again. तपाईँलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। अनि के चाहिँ आरीहरू त सबै अघि युज भयो नि, यता उयो फुटेर, अनि ऊ त्यो फुट्यो आरी, अनि नानाले अर्को युज गर्नुभयो।
खै हो यो अरे के भयो, के फुट्यो?
अनि आजको भ्लग चाहिँ धेरै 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 पछि होइन, सुँगुरको लिएर आउँदैछु होइन, स्किप नगरी हेरिदिनु होला। अनि अहिले चाहिँ हामीले एकदम चारो यता राख्न थालेको छौँ। यहाँ किचनमा थियो अरू बेला, तर यता राख्न थालेको छौँ। किन के चाहिँ हौ होइन, कहाँ छ नानाले कुन त कहाँ राख्नुभयो?
त्यो आरी अब ऊ हो, अब किन्ने भयो।
अब किन्छौँ नि, आजको भोलि चाहिँ कसरी किन्नु? तोरो त्यो हौ, त्यो अर्को हाम्रो हो त्यो। अनि एकदम म चाहिँ घाइते अवस्थामा छु आज, चिप्लेर मेरो खुट्टा पुरा उयो भइरहेछ, यहाँ यस्तो भइरहेछ, यहाँ निलै भइरहेछ अहिले चाहिँ, यस्तो भइरहेछ। अनि त्यही भएर मेरो आज श्रीमानले मलाई सहयोग गर्नुहुँदैछ। अब यहाँ चारो कसरी बनाउनुहुन्छ यहाँ हेर्नुहोस्, सहयोग गर्नुहुँदैछ एकदम भित्री आत्माले।
सहयोग गर्दैछ अरे। एक महिना भइसक्यो, यो बिहान बेलुका
के भन्नुभयो?
एक महिना भइसक्यो
के भयो एक महिना
तौल गरेको।
सुँगुरको तहल गरेको एक महिना भइसक्यो अरे, आज सहयोग गर्दैछु मैले भन्नुहुँदैछ। वास्तविकतामा भन्नुपर्दा आज भोलि चाहिँ उहाँले नै बिहान बेलुकाको दिनुहुँदैछ। अब किनभने सिकाउने त मै हो होइन, मैले पुरा उहाँलाई एकदम सुँगुरहरू पनि हाम्रो आवाज सुनेर कराउँदैछ, ट्रेनिङ प्राप्त बनाएको छु। सो त्यही भएर उहाँले आज होइन अरू बेला पनि दिँदैन, सरी आजै आउँदैछ मुखमा। अनि धेरै पछाडि मैले आज सुँगुरको भ्लग चाहिँ खासमा चाहिँ आज सुँगुरको भ्लग लिएर आउँदैछु भन्नु खोजेको, तर आज उहाँले सहयोग गर्नुहुँदैछ, हेल्प गर्नुहुँदैछ भन्दै मुखमा आइरहेछ। यहाँ उहाँ चाहिँ अब एकदम पर्फेक्ट हुनु भइसकेको छ, चारो दिने, कति दिने, कुन मात्रामा दिने, कति दिने सबै मैले सिकाइसकेको छु। अनि त्यही भएर सबै अब उहाँले व्यवस्था गर्नुहुँदैछ होइन सुँगुरको चारो। अब यहाँ यो सानोलाई यो ठुलोलाई सुँगुरहरू फेरि यस्तो मजाले कराउँदैछन् कि। अनि अस्ति हामीले भाले पनि काटेर खायौँ, छैन यहाँ खोर खाली छ, यो सिप पोथी छ त्यहाँ छ, यहाँ यस्तो गर्दैछ। यहाँ हाम्रो सुँगुर पनि यहाँ लगभग 2 महिना चाहिँ हुन आँट्यो। यो सुँगुर 2 महिना पुगेको छैन, तर यतातिर भइसकिसक्यो सुँगुर। जस मजाले बढ्यो यो सुँगुरहरू। यहाँ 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 हेर्नु न, यस्तो गर्छन् क्या। अब यो बल पनि त बढ्दैछ नि त सुँगुरको, अनि त्यही भएर ओ थुत्नेहरू यता यत्र भइसकिसक्यो सुँगुर। अनि यता अर्को रहेको छ, यहाँ फोहोरहरू डढाउनुलाई यता भेला पारेको, ए यता कराउँदैछन् अर्को। यहाँ हेर्नुहोस् यो सुँगुरहरू चाहिँ 5 कम्प्लिट भइसकेको हो, 5 महिना भइसकेको छ सुँगुर चाहिँ। हेर त जता गयो त्यतै आउँछ। यस यिनीहरू चाहिँ 5 कम्प्लिट भइसकेको छ सुँगुर। खोर फेरि यति फोहोर बनाएको छ कि, यति फोहोर बनाएको छ कि होइन, झिँगाहरू त्यस्तै भन्किरहेछन्। अनि यहाँ आया मेरो खुट्टा हिँड्नै भएको छैन र पनि म हिँड्दैछु। म चाहिँ अब यहाँबाट पानी जोड्छु, अनि उहीँ पस्नुहुन्छ सरसफाइ गर्नु चाहिँ। म चाहिँ यता अलिअलि हेल्प मात्र गर्छु, यतिको हेल्प त गर्नु परिहाल्यो नि, सबै काम उहाँले गर्नुहुन्छ, फेरि गरेन भन्नु हुँदैन कि फेरि। उहाँ चारोहरू कति मात्रामा कति क्वान्टिटीमा भनेर उहाँ सबै दाना भुसहरू उहाँले एकदम अब यो पुरा घोलमेल गर्नुहुन्छ। यहाँ हेर्नुहोस् कसरी चारो बनाउने, यहाँ हेर्नुहोस् चारो बनाउने तरिका यहाँ हेर्नुहोस्, यत्तिको मेहनती हुनु पर्यो।
पानी पानी जोडो त।
पानी त मैले ऊ जोड्दैछु त, पर लानु न, अघि नै मैले भरेको थिएँ, फेरि उ गर्नुपर्ने। ल हेर्नुहोस् यत्तिको हुनु पर्यो। अहिले चाहिँ हामीले सानो सुँगुरलाई पनि भुस र दाना मिक्स गरेर दिँदैछौँ, अनि हल्का नुन पनि लाउनुपर्छ। मिक्स गर्नु थालेपछि चाहिँ नुन लाउनु थाल्नुपर्छ है। यस्तो छ हाल खबर हाम्रो, धेरै भयो नि त भिडियो नलिएको, त्यही भएर। ए अब यहाँ म चाहिँ यहाँ पानी जोड्न गइरहेको छु पाइपमा, डाइरेक्ट पानी आइरहेछ। पोहोरभन्दा अझै परारभन्दा पोहोर राम्रो थियो पानी, झन् पोहोरभन्दा झन् यसपालि राम्रो छ धरानमा हाम्रो ठाउँमा चाहिँ पानी। अनि मलाई गाह्रो भइरहेछ खुट्टा चाहिँ, शान्ति भयो उता गएको देखेर सुँगुर चारो ल्याउँदैछ भनेर होला। अब यहाँ अलिअलि पानी लाएर पुवा जस्तो बनाइदिनु पर्छ घोलेर। यसरी उहाँ एकदम पर्फेक्ट हुनु भइसकेको छ कामदार। यहाँ चाहिँ फेरि यति घिनलाग्दो भएको छ कि पानी जमेर यस्तो फोहोरी फोहोरी, यो चाहिँ सबै बारीको फोहोरहरू लिएर यहाँ कुहिन्छ भनेर त फालेको, त्यही भएर यस्तो भइरहेछ। अनि मजाले बनाउनु हुँदैछ उहाँले।
यिनीहरू
माथिल्लोपट्टि फोहोर धेरै गरेको छ नि, फोहोर चाहिँ फेरि हेर्नु न यस्तो घिनलाग्दो गरेको छ कि यिनीहरूले माथिल्लोपट्टि त्यस्तै गर्छ नि। 2 महिना पुगेको छैन यो सुँगुर, पुग्न चाहिँ लागेको छ है। यो सुँगुरहरू चाहिँ 2 महिना पुगेको छैन, पुग्न लागेको छ, तर मजाले बढ्यो यसपालि। अलिक ढिलो बढ्ने भनेको यसपालि यो यिनीहरू हो क्या, यो तिनवटा पनि होइन कि, एउटा त ठुलो छ, यो धेरै ठुलो छ, त्यहाँबाट त्यो यो बुच्चा चाहिँ मुखै लाग्दैन क्या, यो बिचको छ नि यसको चाहिँ मुखै लाग्दैन क्या, यसले चाहिँ दिमाग खराब गरिरहेछ। अब यो यिनीहरू पनि 5.5 महिनाको जति भइसकेको हो, 6 कम्प्लिट हुन बाँकी छ। अनि अब अलिक टाइममा यसलाई पनि सेल हान्नु आँटेको छौँ। अब यो कस्तो छ भन्दाखेरि समय यस्तो क्या, मान्छेले कस्तो गर्छ भने जे हुन्छ नि, जे चलिरहेछ अरूले पनि त्यही गर्छ क्या, अनि त्यही भएर बजार भाउ पाउँदैन। अनि त्यस्तै हो। अब सुँगुर फार्म मान्छेले चलो भनेर फेरि सुँगुर फार्महरू खोल्छन् होइन, पाटापाटी बिक्री हुँदो रहेछ भनेर फेरि माउ पाल्छन्, त्यस्तै क्या त्यो टाइपले हुन्छ हाम्रो देशमा होइन। अनि त्यही कारणले गर्दा अनि बजार भाउ पाउँदैन। अब जस्तै खेतीपाती किसान गर्नु भनेको एकदम राम्रो हो। अब सुन्तला बजारमा कति महँगो हुन्थ्यो, अब पोहोरदेखि म सुन्तला नै विचार्दैछु, मान्छेले कति सुन्तला रोप्नु बगैँचातिर सुन्तला लान थालेको छ, राम्रो हो त्यो गर्नु, तर त्यस्तो भएपछि अलिक भाउ पाउँदैन नि त मान्छेले, अनि त्यस्तै हो। अनि अहिले चाहिँ सुँगुरहरू पनि बजारमा प्रशस्त, ठाउँ ठाउँमा प्रशस्त छ, अनि सस्तो सस्तो खोज्छन् होइन सुँगुर। अनि हामीले सस्तो दिएर यत्रो यो किनेर गरेको, यसरी दुःख गरेको त अब गाह्रो हुन्छ, अलिकति पनि नाफा नलिकन त होइन एकदम गाह्रो हुन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ ए ल अब यहाँ सरसफाइ कार्यक्रम स्टार्ट भयो है हाम्रोमा। हेर्न सक्नुहुन्छ, धेरै पछि मेरो सुँगुर देखाउँदैछु मैले। स्टार्ट। अब यहाँ यसरी गर्नुहुन्छ, उहाँको पारा अर्कै छ,
किन यस्तो हालेको?
खान्छ र नि हालेको नि, त्यो भित्र गएर भरे उयोले सोहोर यसो निकाल्नुपर्छ। मेरो चाहिँ अर्कै पारा हुन्छ है, मैले चाहिँ खलल पानी यसरी फ्याँकेर त्यहाँ दिएर, उहाँ चाहिँ अलिक मभन्दा हाइट छ, अनि त्यही भएर झाडुले यसरी यसरी गर्नुहुन्छ क्या, झाडु लाएर। ए यस्तो बियर छ क्या फेरि सुँगुरहरू चाहिँ, आमामा दिमाग खाइदिन्छ। ए यसरी कम त फोहोर बनाउँदैन फेरि, आमामा फोहोर फेरि यिनीहरूले फोहोरीहरू। पानी चाहिँ किन यस्तो हौ यहाँ? सरसफाइ हुँदैछ। अब यहाँबाट चाहिँ चारो लगाइदिनुहुन्छ उहाँले, अनि भित्र छिर्नुहुन्छ। अब यहाँ चारो जान्छ। यता दिनु। अब बाँकी काम भित्र पस्ने। यो लानु न यसले नि, यसरी दुइटा यस्तो गरेर फुत्त फ्याँक्नु क्या त्यो झारहरू चाहिँ। अब लट्ठी रहेछ नि त फेरि, डेन्जर हतियार डेन्जर छ। म चाहिँ यो पानी छेउमा त्यो त त्यहाँबाट जाँदैन, उचालेर फ्याँक्नु भनेर दिएको क्या मैले अघि, कहाँ त्यहाँबाट खात्नु भएको हौ। यो चाहिँ अघि मैले झारहरू लगाइदिएको थिएँ, ऊ बारीको हो कि हरियो परियो खान्छ नि त यिनीहरूले भनेर अघि मैले हालिदिएको थिएँ। अनि खाएको उब्रेकोहरू चाहिँ त्यसरी फाल्नु हुँदैछ उहाँले।
ल अनि हामी पनि गाउँमा लगभग 10-12 दिन बसेर आयौँ होइन। आउनु चाहिँ अस्ति आएको, तर मैले मच्छरले खाएँ, मलाई भिडियो चाहिँ बनाएकै थिइनँ कि। अब किन भिडियो नबनाएको भन्दाखेरि चाहिँ यसपालि नानीलाई मन्टेसरीबाट निकालेको नि त होइन, 2 क्लास हो। अनि कुन स्कुल लाउने के गर्ने कता भनेर चाहिँ अब त्यही सरसल्लाह भएर अनि त्यही इन्ट्रान्सहरू दिँदा ओर्दा त्यस्तो त्यस्तो काम थियो के। अनि इन्ट्रान्स दिएर पास भएर एडमिसन, त्यहाँबाट अब बोर्डिङको त्यही त हो, कपडा जुत्ता झोला किताब कापी पेन्सिल इरेजरदेखि लिएर सबै सबै कुरा किन्नुपर्ने, टिफिन बक्स। मन्टेसरीमा पढाउँदाखेरि त टिफिनको त केही चिन्ता थिएन, पैसा तिर्यो त्यहीँ खाजा खानाहरू सबै पाइहाल्थ्यो नानीले। तर अहिले चाहिँ आफूले टिफिन हालिदिनु पर्ने हुन्छ, सो त्यही भएर त्यस्तो सामानहरू किनमेल गर्दा यताउति। अनि अरू मेरो दाजुको पनि बिहे अस्ति क्यान्सल भएको थियो, फेरि अब यो 17-18 गते हुँदैछ र कारहरू फेरि बाँड्नु हिँड्दा ओर्दा मेरो त्यही हो टाइम उयो भएको थियो, त्यही भएर भिडियो चाहिँ मैले बनाउनु पाएको थिइनँ। अनि आज चाहिँ एकदम यहाँ म जाँगर लाएर भिडियो बनाउँदैछु आजको दिन चाहिँ। अनि के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला, तपाईँहरूलाई के कसो प्रश्न सोध्नु मन छ कमेन्ट गर्नु होला। म एकदम भिडियोहरू बनाउने छु, तपाईँहरूको कमेन्टको रिप्लाई पनि गर्नेछु। अनि धरानमा एकदम गर्मी बढेको छ होइन, हावा चाहिँ आउँदैछ आज, पुरा रुखहरू हल्लिँदैछ, आज अलिक शीतल शीतल छ, तर दिउँसो बसी नसक्नुहुन्छ हौ, के गर्नु र, डाँडा काँडातिर हिँड्नु जस्तो। अनि त्यही भएर यस्तै थियो। माथि एकदम रमाइलो भयो, गाउँघरमा पनि कामहरू गरेर आइयो, अनि घुमियो, न्यु इयर मनाइयो। फर्स्टचोटि ट्र्याक्टरमा न्यु इयरको भिडियो हेर्नुभयो होला, मैले आजै अपलोड गरेको थिएँ। अब यो भिडियो चाहिँ भोलि अपलोड हुन्छ होइन, किनभने आज बनाएँ भोलि हुन्छ नि त। मेरो चाहिँ प्रायः म 10 बजे हाल्ने गर्छु, अब कहिलेकाहीँ 10 बजेर 1-2 मिनट पनि जान्छ, तर प्रायः जसो म 10 बजे नै हाल्ने प्रयास गर्छु होइन भिडियोहरू, मेरो ब्लगहरू। अनि चाहिँ कोही कोही त अब डेली भ्युवर्स पनि हुनुहुन्छ होला, अनि त्यही भएर त्यस्तै छ। उहाँ सकेर निस्किनु पनि भइसकिसक्यो, अब उताको पार उता नेक्स्ट कसलाई ए यिनीहरूलाई पानी, यो चाहिँ किन नपखालेको त हौ? यो चाहिँ अब मेरो चाहिँ काम यो पानी यहाँ हालिदिने अरे। यो पनि फोहोरहरू यो गर्नुपर्छ नि, यस्तो फोहोर छ, पानी हालिदिन्छु। अब उतापट्टिको पालो छ, उतापट्टि जानुभएको छ उहाँ चाहिँ। यहाँ म पनि पानी भर्दैछु।
गु यहाँ थाप गरेर हिलै हिलो बनाइरहेको छ।
यो चाहिँ यता सरसफाइ आधी मात्र गर्नुभएको छ, किनभने तर यो ओभर धेर भयो नि त कान्छा, आधी त गर्नु न, छे ओभरै भयो के, घिनलाग्दो, कस्तो घिनलाग्दो बनाउँछ। किन भन्दाखेरि चाहिँ यिनीहरूले अस्ति मैले भिडियो अगाडिको पनि हालेको थिएँ होइन, यिनीहरूले यहाँ हग्थ्यो क्या, यहाँ यति हग्थ्यो कि अब यहाँ हगेपछि त कति गाह्रो हुन्छ, तल हग्यो भने त त्यहाँ नजिकै हुन्छ, पानी पनि कम्ती हुन्छ होइन सरसफाइ गर्दाखेरि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ 2-3 दिन भइसकिसक्यो उहाँले चाहिँ उहाँ यहाँ गु थुपारिदिनुहुन्छ क्या, यहाँ थुपारिदिइराख्नुहुन्छ क्या, यतै हगोस् भनेर। तर यो त के भन्नु, सुँगुर पशु त हो, यहाँ फेरि हग्छ क्या, अनि यहाँ हगेर यहाँ तल सुत्नु जान्छ। अनि त्यही भएर चाहिँ यस्तो यो कारणले गर्दाखेरि चाहिँ यस्तो बराबर धेर भयो, हेर्नु न, फोहोर दिएर ज्यादा भयो क्या। अनि
त्यसको पानी यहाँ ल्याउ न, अर्को भरिदिनु।
आयो ल मेरो यहाँ खल्च्याङ खल्च्याङ हुँदैछ खुट्टा पनि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ ऊ एक्लै छ यो पोथी, अब भाले पनि अस्तिको दिन बिदाई दिइहालेको, त्यही भएर। उहाँ ल यता हेर्नु त, राम राम मच्छरले खाएर रातै भएछ छाती पनि। कामदारी मान्छे उहाँ, एकदम सहयोगी भावना भएको श्रीमान हुनुहुन्छ। म मेरो निधार किन ठुलो भनेको त यस्तो भाग्यमानी, यस्तो बुढा पाउनु, यस्तो बुढा पाएकोमा भाग्यमानी रहेछु। मेरो निधार किन ठुलो भनेको उहाँ पाउनुलाई रहेछ। यहाँ हेर्नु न, उहाँ पाउनुलाई रहेछ।
हो
यो चाहिँ कोट्टा र कोट्टा रातै भएछ त मच्छरले खाएर। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ, आफूलाई भाग्यमानी छु जस्तो लाग्छ कि लाग्दैन? लाग्दैन? किन? किन लाग्दैन?
जागिरे बुढी नपाएकोले।
यता हेर्नु त एकचोटि, यहाँ हेरेर भन्नु त, यहाँ हेरेर भन्नु न, यहाँ हेरेर भन्नु लु।
भन्नु त के कस्तो अरे?
जागिरे बुढी नफकाले,
यहाँ चाहिँ हेरेर भन्नु न, यहाँ यता हेर्नु त, यहाँ हेर्नु ल, भन्नु अब ल किन अरे?
जागिरे बुढी न।
यहाँ हेर्नु न, क्यामेरामा हेर्नु न, क्यामेरामा चाहिँ हेर्नु न, त फर्केर भनेर हुन्छ। ल नि त ठिकै छ नि त, सल्लाह गरौँ भरे होइन। तपाईँलाई जागिरे बुढी चाहिएको रहेछ, ठिकै छ। मलाई पनि रहर त थिएन यस्तो इन्डियन आर्मी सार्मीसँग, I'm not interest, म इन्ट्रेस्ट पनि थिइनँ। यो त मेरो एरेन्ज म्यारेज मात्र हो। फेरि मान्छेले भन्छ लाहुरे देखेर आयो भन्छ होला, त्यस्तो होइन, कहानी अर्कै छ यहाँ। यस्तो के भन्छ, म त्यतिखेर 17-18 वर्षको थिएँ, नाबालकै थिएँ। मलाई यहाँ ललाइ फकाइ गरेर हो खासमा, ललाइ फकाइ गर्ने मान्छे चाहिँ यो एकचोटि फोनमा बोलेर फकाएको एरेन्ज म्यारेज म नमानेको मान्छे हो।
अनि कसरी
अहिले आएर यस्तो आएर अहिले आएर यस्तो भन्नु मिल्छ?
एकचोटिमा अनि फकिजाने कस्तो तिमी पनि?
एकचोटिमा म फकेको थिइनँ नि, फेरि म फकेको थिइनँ, म फकेको थिइनँ। ए के भनेको यो त कुरा सरासर मलाई दिमाग खराब भयो अब सरासर। मेरो के ल्याउनु?
ए उयो ल्याउ न
त्यो पानी देख्नु भएन?
सानो।
अहिले पानी लगाइदिनुपर्छ, एकैचोटि ल्याउँदा भइगयो त। यो पानी भरिन्छ यस्तो भन्छ अहिले आएर, हेर हेर मलाई यो यसलाई बन्द गरिदिनु, यो अब यस्तो खोलिदिनु, केले भोलि नै अन्डा पार्छ कि यस्तो भन्छ अहिले आएर।
यो यो
हेर त, म त अब के भन्नु, म निशब्द भएँ, अब म केही बोल्दिनँ, म सल्लाह गर्छु। सबको जागिरे बुढी चाहिएको रहेछ उहाँलाई, जागिरे बुढी नै मिलोस्, एकदम आशीर्वाद दिएर चाहिँ म बिदाइ लिन्छु। म अब म सक्दिनँ उहाँदेखि, ठिकै छ। अब यति भन्दै होइन, अब म केही बोल्नु पनि सकिनँ। यति नै हो आजको मेरो भिडियो ब्लग।
हार्ट एट्याक भयो,
हार्ट एट्याकै भयो, गर्मीले त्यस्तै भएको थियो यहाँ, हार्टमा अट्याक भयो आज म माथि, एकदम के भन्नु ठुलो वज्रपात पनि भयो यहाँ। मलाई यस्तो
चट्याङ खस्यो, अग्नि चट्याङ,
कस्तो खालको चट्याङ थाहा छ,
अग्नि चट्याङ
अग्नि चट्याङमा भसमै हुने गरी म एकदम आज भसमै भएँ। अब म यहाँबाट केही बोल्न सक्दिनँ। कान्छा एभोकाडो फलिरहेछ नि फेरि, ऊ त्यहाँ हेर्नु त, मैले अघि देखेको कसम होला।
फल्छ
ऊ त दाना हेर्नु, ऊ त्यहाँ हेर्नु, ऊ त्यो हेर्नु त, ऊ नानालाई अघि देखाएको मैले।
एउटा
एउटा थियो, अरू त अब कता कता लुकेको छ, एउटा चाहिँ फलेको छ। यो चाहिँ हाम्रो नि 4-5 वर्ष भएको थियो कि यसको लास्टमा त फल्दैन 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 होला भनेर आश गरेको थियौँ, तर ठुलो खाले होला, फलिरहेछ क्या।
ठुलो खाले
एउटा मात्रै देखेको छु।
खै कहाँ
ऊ त्यो हेर्नु न त्यो दाना, देखाएर देखाएर ला झर्छ होला नि, औँलाले देखाउनु हुँदैन,
काँक्रा हो नि।
यसरी देखाउनु भनेर भन्नु। देख्नुभयो दाना? अरू खोजेको
त्यो तिमीले देखाएको देखाएको नि
के भन्छ ऊ, यो के हो त्यो दाना? ऊ ऊ ऊ ऊ
20 रुपियाँ टुप्पामा।
त्यो हौ, त्यो यहाँ ऊ त्यो पत्ताले छेलो माथि होइन, उयो त्यहीँ छ त हौ। ऊ हौ दाना, ऊ के ऊ बाँसको ल्याउनु, म दाना देखाइदिन्छु।
म त माथि हेर्दैछु।
ए तपाईँ काम छैन, मेरो छोरा हेलो भन। राम्रो खाली खुट्टा चाहिँ किन हिँडेको? अब उठायो तिमीले। ए हात खुट्टा मुख धुवा, अब रेडी हुने आऊ। सो आजको भिडियो चाहिँ यति नै है, यति आज म यहाँ अन्तिम गर्दैछु। धेरै पछि भ्लग बनाएको हो नि त, अब त्यही पछाडि त्यही भएर अनि साथ सपोर्ट दिनु होला, माया दिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला। पहना यति भन्दै बिदाई माग्दैछु। Thanks for watching, bye bye, see you, tata.